जय श्रीमन्नारायण, राधे राधे। यो मेरो म्यासेज चाहिँ स्पेसली सन्दीपको लागि होइन। खोइ के भन्नु म होइन। मलाई बारम्बार म म्यासेज इग्नोर गर्छु, बारम्बार म्यासेज इग्नोर गर्छु, बारम्बार म्यासेज गर्नुहुन्छ। बारम्बार भन्नाले वर्षमा 3 पल्ट, दसैँमा, तिहारमा अनि बाबुको जन्मदिनमा होइन। अनि आफ्नो अधिकारको कुरा गर्नुहुन्छ उहाँले होइन, बोल्न देऊ भनेर अनि धम्क्याउनुहुन्छ भन्नाले हुन्छ नि, डायलगहरू धेरै लामो लामो दिनुहुन्छ। जबकि अब म उहाँको कोही पनि होइन र पनि त्यस्तो खालको व्यवहार होइन, के भन्नु है। अनि यस्तो खालको व्यवहारले चाहिँ मलाई मात्र असर पर्दैन क्या, मलाई त केही नै असर पर्दैन, मलाई मतलब छैन होइन। असर पर्ने भनेको तपाईँकै घरमा असर पर्छ। तपाईँले यसरी टचमा बस्दाखेरि मनुको पनि मन त खुसी हुँदैन होइन, उसको पनि चित्त दुख्छ होइन, जतिसुकै दुख्दैन भन्दाखेरि पनि दुख्छ होइन। अर्को कुरा अब तपाईँ म बाउ बाउ भन्नुहुन्छ होइन, एउटा कुरा भन्नुहोस् त, हजुरले बाउ कुन चाहिँ धर्म निभाउनु भएको छ? तपाईँले बच्चालाई कुन चाहिँ आफ्नो उत्तरदायित्व पुरा गर्नु भएको छ? एउटा बाउ भएर छोरालाई दिने शिक्षा हुन्छ नि, त्यो दिनुभएको छ कि ज्ञान? एउटा बाउ भएर छोरालाई होइन जिन्दगीमा होइन उसलाई के अपुग छ त्यो दिनुभएको छ कि, अथवा बाउ भनेको के हो भनेर त्यो महसुस गराउनु भएको छ कि? हेर्नुहोस्, जन्म दिँदैमा कोही बाउ कोही आमा हुँदैन होइन। हो, जन्म दिनुभएको तपाईँकै छोरा हो। मैले कहिले पनि बोल्न दिन्न पनि भनेको छुइनँ होइन। तपाईँलाई अलरेडी मैले वाट्सएपमा पहिला पनि भनेको थिएँ। अस्ति दसैँमा म्यासेज गर्दा मैले तपाईँको दिदीसँग कुरा गरेँ, दिदीलाई पनि मैले भनेँ तपाईँको दिदीलाई कि उसले साँच्चीकै बोल्न चाहन्छ भने मेरो दुई तिनवटा शर्त मात्र छ, मान्नु भन्नु भन्ने होइन। मेरो शर्त पनि त्यस्तो केही ठुलो छैन। दुईवटा बच्चा पनि तपाईँले धर्म बाबा भएर चाहिँ मसँग सात फेरो लिनुभएको थियो अग्निमा होइन, त्यसरी बिहा गर्नुभएको थियो सबैले स्वीकारेर होइन। कुनै म पहिला हिँडेको पनि होइन होइन, आफ्नो खुसीले गरेको पनि होइन, त्यसरी बिहा गरेको थियो। तर पछि गएर चाहिँ तपाईँले त्यो दुइटालाई म चिन्दिनँ भन्नुभयो होइन। हुँदा हुँदै एकपल्ट त मलाई छोरा पनि चाहिँदैन भनेर म्यासेज गर्नुभएको थियो वाट्सएपमा, त्यो म्यासेज मसँग स्टिल छ होइन। अनि हो यस्तो यस्तो कुराहरूले गरेर मैले बोल्न नदिएको। म त आमा हो नि त, तिनवटा बच्चामा एउटा चाहिँ बोल्दाखेरि दुईजना चाहिँ नबोल्दाखेरि चित्त दुख्छ नि त होइन र? म त्यस्तो अधर्म गर्न सक्दिनँ क्या। अहिले धर्म तपाईँले मलाई छोरासँग बोल्न नदिएर पाप गरेको भन्नुभएको छ क्या। शास्त्र हजुरले अध्ययन गर्नुभएको छ कि छैन होइन? हुन त तपाईँलाई फुर्सद पनि छैन होला जिन्दगी रमाइलो गर्दा गर्दै। भागवतमको 18 अध्यायमा भनेको छ क्या, जसले चाहिँ होइन जुन बाउले, जुन आमाले, जुन चाहिँ गुरुले आफ्नो बच्चालाई जन्म मृत्युबाट पार लाउन सक्ने ज्ञान दिन सक्दैन, जसलाई भक्ति गर्न सिकाउँदैन, जसले आफ्नो उत्तरदायित्व पुरा गर्न सक्दैन, त्यस्तो पितालाई, त्यस्तो मातालाई, त्यस्तो गुरुलाई त्याग्दा पनि पाप लाग्दैन भनेको छ क्या। तपाईँ पनि यही भित्र पर्नुहुन्छ। तपाईँले आफ्नो उत्तरदायित्व कहिले पनि निभाउनु भएको छैन। उल्टै तपाईँको यो दसैँमा 3 पल्ट कन्ट्याक्ट गर्दाखेरि बच्चालाई, हाम्रो बच्चालाई असर पर्न सक्छ, मानसिक असर पर्न सक्छ। कि सधैँ फोन गरेर बोलिदिने भए त हो है भन्नु होइन। अब यो कहिलेकाहीँ मात्र बोल्दा त बच्चालाई झन् मानसिक असर पर्छ क्या। यदि तपाईँ होइन एउटा असल पिता हुनुहुन्थ्यो, बाउ हुनुहुन्छ भने तपाईँले यो कुरालाई बुझ्न सक्नुहुन्छ, हो कि होइन भन्नु ल तपाईँ आफै सन्दीपजी होइन। अब म त छक्क पर्छु क्या, तपाईँले मलाई त धम्की दिएको, स्टिल श्रीमतीलाई जस्तै थर्काउनुहुन्छ म्यासेज गरेर होइन। अनि के भन्नु र, यसो गर्दा तपाईँको परिवारमा असर पर्छ क्या। अब आज तपाईँले त्यो नानीको नाम के हो होइन, एकदम प्यारी छिन्, मलाई त माया लाग्छ होइन। उसलाई पनि आफ्नै छोरी जस्तै कस्तो मजाले माया गर्नुहुन्छ। यस्तै गरेर पहिला एकजना एकलाई पनि गर्नुहुन्थ्यो क्या, कति माया गर्नुहुन्थ्यो होइन। अनि भोलि गएर भन्न सकिँदैन लाइफ के होइन, तपाईँ र मनुमा के नै फाट आयो भने फेरि त्यो छोरीलाई पनि मेरो छोरी होइन भन्नुहुन्छ होला क्या। यो कुराले छोरीलाई पनि हर्ट हुन्छ होइन, हजुरको श्रीमतीलाई पनि हर्ट हुन्छ होइन। अनि कतिपल्ट चाहिँ यस्तो भन्दै हिँड्नु कतिजनालाई होइन। त्यही भएर आफूले के गर्दैछु भनेर चिन्तन मनन आफ्नो गर्नुपर्छ क्या, अरूको होइन। मलाई त केही छैन त, एउटा कुरा नढाँटिकन भन्नु त, कतै छोरासँग के अरे त्यो उसमा बसिराख्दाखेरि चाहिँ होइन, किप इन टचमा बस्दाखेरि बोलिराख्दाखेरि छोरा 19-20 वर्षको हुँदाखेरि चाहिँ अमेरिका जान पाइन्छ छोराको थ्रुबाट भनेर हो कि है होइन। यति घटिया हुने, सरी है, मलाई त्यस्तो उयो भन्न मन थिएन होइन। यदि त्यस्तै हो भने त भन्नुहोस् न मलाई, अझै पनि मैले डिभोर्स गरेको होइन होइन। तपाईँले एक साइड वान साइड के गर्नुभयो त्यो पनि मलाई थाहा छैन होइन। मैले त गरेको छैन, यहाँ फाइल पनि गरेको छैन। समझदारीमा म ल्याइदिइहाल्छु नि, तर मलाई तपाईँ चाहिँदैन है। फेरि तपाईँ अब देउतै भएर आए पनि मलाई चाहिँदैन, न तपाईँको धन न तपाईँको मन, मलाई केही नै चाहिँदैन। चाहिने भए तपाईँले डिभोर्स गर्दाखेरि मेरो मानो त नछुट्याइकन कसरी के गर्नुभयो थाहा छैन, एकैचोटि वाट्सएपमा पठाइदिनु भयो होइन। उल्टै मलाई दुनियाँ आरोप लगाएर। हुन त फेरि त्यो माना चामल भन्ने कस्तो हुन्छ भने पछि 50 वर्षपछि गएर म बाँचिराखेँ भने पनि तपाईँसँग त्यो मैले मुद्दा जाहेर गर्न मिल्छ, हजुरको लयरलाई सोध्नुहोस् होइन। तर मलाई यस्ता यस्ता कुराको मतलब छैन होइन। हुनसक्छ फेरि भोलि गएर आश्रम बनाउँदा बनाउँदै पनि लिन सक्छु है, मैले यहीँ लाइभमा भनिदिएको छु त्यतिखेर चाहिँ। अहिले त मलाई चाहिएको छैन होइन, पछि आश्रम बनाउँदाखेरि लिन सक्छु। किनभने शास्त्रमा भनेको छ होइन, कुनै पापीले आफ्नो होइन धन सम्पत्ति लिएको छ भने त्यस्ता पापीबाट खोसेर चाहिँ बरु कुनै गरिब दुखीलाई चाहिँ सहायता गर्दाखेरि त्यो झन् धर्म हुन्छ अरे क्या, त्यस्तो हुन्छ नि त्यसरी। त्यही भएर सकभर त्यस्तो नहोस् होइन। म यति मात्र भन्छु क्या, मलाई यसरी म्यासेजहरू नगर्नुहोस् होइन। म यहाँ बाध्य भएको भन्नलाई अहिले, किनकि तपाईँले मलाई जहिले धम्की दिनुभयो क्या म्यासेज गरेर। अस्ति दसैँमा पनि धम्की दिनुभयो, तिहारमा पनि धम्की दिनुभयो, आज झन् यति लामो म्यासेज गर्नुभएको रहेछ धम्की दिएर। किन धम्की दिनुभएको? धम्की दिनुको लागि पहिले अधिकार हुनुपर्छ होइन। अनि मलाई त्यस्तो कुराहरू मतलब छैन सन्दीपजी, एकदम म एकदम पिसमा पुगिसकेँ। मेरो छोराछोरीलाई पनि यस्तो कुराको मतलब छैन। बाउ नै चाहिन्छ, चाहिँदैन नि त, आमा नै चाहिन्छ। जो कोही होस् उसलाई राम्रो संस्कार दिने होस्, पुग्यो क्या। अहिलेको कलियुगको बुवा आमा, कलियुगमा छोराछोरी सन्तान कस्ता हुन्छन् होइन, यो त कलियुग हो नि त नि। त्यो त्रेतायुगमा त हिरण्यकश्यप होइन आफै यो हार्नु पर्यो छोरासँग, प्रहलाद जस्तो एउटा भक्तलाई अनेकौँ सजाय दिएर दण्ड दिएर लास्टमा आफै नरसिंहदेवबाट आफ्नो वध गर्नु पर्यो होइन, त्यस्तो हुन्छ होइन। त्यही भएर यो म बाउ हो, म बाउ हो भन्ने खालको चाहिँ छोडिदिनुहोस् क्या। यस्तो टर्चर हुन्छ बच्चालाई पनि। एक त मेरो बच्चालाई म यस्तो कुरा सेयर नै गर्दिनँ, उनीहरू भक्ति गर्दै ठिक्क छन्, उनीहरू आनन्दमा छन्। कहिलेकाहीँ म निराश भएर बसेँ भने त किन निराश हुन्छेस्, यो वर्ल्डको लागि, त्यो ड्याडीको लागि, यो मेटेरियल कुराको लागि भन्छन् होइन। मलाई उल्टो सम्झाउने भइसके। भनेपछि उसलाई पनि अब तपाईँको जरुरत छैन क्या, किनकि उसँग अब कृष्ण हुनुहुन्छ, नारायण हुनुहुन्छ, हामीसँग श्रीहरि हुनुहुन्छ। त्यही भएर हामीलाई कुनै पनि व्यक्तिको त्यस्तो आवश्यकता छैन। जिन्दगी हामी अब यसरी नै आनन्दले बिताउन सक्छौँ। मेरो सन्तान म, हाम्रो लागि यति धेरै चिन्ता नगर्नुहोस् सन्दीपजी। हाम्रो कर्मको बारेमा यति धेरै चिन्ता नगर्नुहोस्, आफ्नो कर्मको लागि चिन्ता गर्नुहोस्, चिन्तन लिनुहोस्। तपाईँको पनि राम्रो होस्, भलो होस्, जिन्दगी सुखमय होस् है त। त्यही भएर आफ्नो यस्तो कुराले तपाईँको घरमा असर पर्न सक्छ, यस्तो नगर्नुहोस्।
बुझ्नुभयो होला यति कुरा भनेपछि त है। हवस् त, जय श्रीमन नारायण, राधे राधे। Narayan bless you and your family. Thank you so much.